नमस्कार। नेपाल सरकारले शिक्षा ऐनमा केही संशोधन पश्चात शिक्षा नियमावली 2059 मा संशोधन गर्दैछ र यसमा केही व्यवस्थाहरू महत्त्वपूर्ण संशोधनमध्ये तपाईँलाई म आज प्रधानाध्यापक सम्बन्धी व्यवस्था सम्बन्धी के कस्तो संशोधन हुँदैछ भन्ने बारेमा महत्त्वपूर्ण सामग्री लिएर आएको छु। र यो चाहिँ हो शिक्षा नियमावली 2059 को यो चाहिँ ड्राफ्ट हो। यो चाहिँ पहिला कस्तो थियो हेरौँ त। विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको रूपमा काम गर्ने प्रत्येक विद्यालयमा एकजना प्रधानाध्यापक रहनेछ। व्यवस्थापन समितिले यस्तो थियो हेर्नुहोस् है, व्यवस्थापन समितिले सामुदायिक विद्यालयमा रिक्त प्रधानाध्यापक पदमा नियुक्तिको लागि प्राथमिक तहको प्रधानाध्यापकको हकमा शिक्षाशास्त्र विषयमा कम्तीमा यसरी खालको यो चाहिँ पुरानो व्यवस्था हो हेर्नु है, यसमा यस्तो थियो भने अब नयाँमा के हुँदैछ त भन्दाखेरि नयाँमा अब यस्तो भएर आउँदैछ। अब चाहिँ यो संशोधन केमा हुँदैछ भन्नु होला भने हेर्नु है त, यो चाहिँ 93 अघि हामीले 93 हेऱ्यौँ होइन, संशोधन केमा हुँदैछ हो। उपनियम 2 को सट्टा जुन विद्यालय व्यवस्थापन समितिले भन्ने थियो नि त्यसको सट्टामा विद्यालय व्यवस्थापन समितिमा यो प्रअ छनौटको अधिकार दिएन कि स्थानीय तहले सामुदायिक विद्यालयमा रिक्त प्रधानाध्यापक पदमा नियुक्तिको लागि आधारभूत तहको हकमा स्नातक र माध्यमिक तहको हकमा स्नातकोत्तर भनेर तोकिदियो है। भनेपछि स्थानीय तहलाई नै जिम्मेवारी बनाइदियो, स्थानीय तहलाई नै प्रअ छनौटको लागि एउटा अधिकार दियो छ। व्यवस्थापन समितिमा थियो पहिला। सम्बन्धित विद्यालयको सम्बन्धित तहमा कार्यरत स्थायी शिक्षक मध्ये भनिदिएको छ। हेर्नुहोस् कस्तो प्रश्नसँग, सम्बन्धित विद्यालयको सम्बन्धित तहमा कार्यरत स्थायी शिक्षकहरू मध्येबाट आह्वान गर्नेछ। तर शिक्षणशास्त्र विषयमा स्नातक वा सोसरको उत्तीर्ण परीक्षा उत्तीर्ण गरी माध्यमिक तहमा र आधारभूत तहमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी 5 वर्ष स्थायी सेवा गरेको शिक्षक सम्बन्धित तहको प्रधानाध्यापक यस्तो भनिएको छ। पहिला चाहिँ 10 वर्ष थियो, अहिले के भन्यो भने स्नातकोत्तर नभए पनि शिक्षाशास्त्र विषयमा स्नातक गर्यो भने माध्यमिक तहमा प्रअ हुनको लागि पाउने भयो, प्रअको लागि होइन ऊ चाहिँ उम्मेदवार बन्न पाउने भयो र आधारभूत तहको हकमा चाहिँ प्रमाणपत्र तह चाहिँ पास गरेको भए पनि पाउने भयो भनेको छ है उम्मेदवार बन्नको लागि। अर्को चाहिँ उपनियम 2 पछि यो के छ त भन्यो भने उपनियम 2 मा के थियो, उपनियम 2 पछि दिएको उपनियम 2 क थपिएको छ भनेपछि उपनियम 2 मा के थियो त्यो हेर्नुपर्छ। हेर्नुहोस् है हामीले उपनियम 2 मा के थियो हेर्नुहोस् है, उपनियम 2 मा के थियो भने ओके हामी यसमा पहिला यसमा हेरौँ। हेर्नु त के भनेको छ हेर्नु त, उपनियम 2 पछि दिएको उपनियम 2 क थपिएको छ है। यो 2 मा के थियो र क के थपियो भन्ने कुरा बुझौँ है त। 2 मा थियो हेर्नुहोस् है, यो 2 त पहिला मैले तपाईँलाई व्यवस्थापन समितिले समुदाय यो उपनियम 2 मा यो यसलाई चेन्ज गर्यो होइन। अब 2 क यहाँ क यो 3 भन्दा अगाडि क थपिएको छ, के क थपिएको छ त यो 10 वर्ष भन्ने हटायो 5 वर्ष ल्यायो, के अरे स्थायी सेवा मात्रै भन्यो, 10 वर्ष स्थायी सेवा गरेको भनेन, 5 वर्ष पुरा गरेको भन्यो। अब चाहिँ यो कमा एउटा कुरो नयाँ थपिएको छ यो 3 भन्दा अगाडि, त के थपिएको छ हेरौँ है त। के भनेको छ भने 2 क थपिएको छ है। 2 कमा के छ, नियम 2 मा जुनसुकै कुरा लेखेको भए तापनि सम्बन्धित विद्यालयको सम्बन्धित तहमा स्थायी शिक्षक कार्यरत नरहेमा, यदि कुनै विद्यालयमा स्थायी शिक्षक माध्यमिक तहको विद्यालयमा राज शिक्षकहरू प्रअ भएको अवस्था छ अथवा तल्लो तहको होइन प्रअ भएको अवस्था छ, माध्यमिक तहमा निमाविको अथवा प्राविको शिक्षक प्रअ भएको छ भने सम्बन्धित तहमा स्थायी शिक्षक कार्यरत नरहेमा के गर्ने, स्थानीय तहभित्रको जुनसुकै विद्यालय र स्थानीय तहभित्रको सम्बन्धित तहमा समेत स्थायी शिक्षक कार्यरत नरहेमा जिल्लाभित्रको जुनसुकै विद्यालयमा कार्यरत स्थायी शिक्षकहरूबाट दरखास्त आह्वान गर्न बाध्य पर्ने छैन। योभन्दा पहिला के थियो भने सम्बन्धित विद्यालयमा यदि कुनै विद्यालय माध्यमिक तहसम्म सञ्चालित छ र त्यहाँ माध्यमिक तहको कुनै पनि स्थायी शिक्षक छैन भने निम्न माध्यमिक तह अथवा प्राथमिक तहको पनि प्रअ बन्न सक्ने स्थायी शिक्षक भनेको थियो है। पहिला चाहिँ स्थायी शिक्षक पनि बन्न पाउने, स्थायी शिक्षक जुनसुकै तहको भए पनि हुन पाउने यदि सम्बन्धित तहको शिक्षक छैन भने भनेको थियो। जस्तै माध्यमिक तहमा कुनै पनि थायी दरबन्दी छैन भने निमावि तहको त्यही विद्यालयको निमावि तहको अथवा वरिष्ठ थायी शिक्षक बन्न पाउने थियो। अब चाहिँ त्यसलाई हटाइदियो। अब त्यो विद्यालयमा नभए स्थानीय तहको कुनै पनि विद्यालयबाट त्यहाँ स्थायी शिक्षकै लानु पर्यो अथवा माध्यमिक जुन तहको माध्यमिक तहको भए माध्यमिक तहको, आधारभूत तहको भए आधारभूत तहको स्थायी शिक्षकै लिएर जानुपर्ने अवस्था ल्यायो र त्यहाँ पनि नभए जिल्लाभित्रबाट पनि जुनसुकै विद्यालयबाट कार्यरत स्थायी शिक्षकहरूबाट दरखास्त आह्वान गर्न बाध्य पर्ने छैन भने यसरी यसलाई स्थायी शिक्षक सम्बन्धित तहको शिक्षक नै भनेर जोड्यो है त। त्यसै गरी अर्को छ उपनियम 6 को सट्टा उपनियम 6 राखिएको छ। 6 मा के थियो र अर्को चाहिँ 6 के यस्तो राखियो हेरौँ है त। 6 के थियो पहिला हेर्नुपर्छ, यो बुझ्नुपर्छ। उपनियम 6 मा के थियो भने हेर्नु त, सिफारिस प्राप्त भएमा निजले पेश गरेको विद्यालय विकास प्रस्तावमा लेखिएका सूचकहरू समयबद्ध रूपमा पुरा गर्ने कार्यदक्षता करार गरी समुदायद्वारा सञ्चालित विद्यालय भए व्यवस्थापन समिति, यस्तो खालको व्यवस्थापन समिति आफैले त्यस्तो उम्मेदवारलाई प्रधानाध्यापक नियुक्त गर्नेछ। अन्य सामुदायिक विद्यालय भए त्यस्तो उम्मेदवारलाई प्रधानाध्यापकको पदमा नियुक्तिको लागि आवश्यक कागजहरू शिक्षा विकास र समन्वय इकाइमा पठाउनु पर्नेछ भनेको थियो होइन। समन्वय इकाइले गर्नुपर्छ सामुदायिक विद्यालयको प्रको नियुक्ति भन्ने थियो कागजसहित। अहिले के भनेर आयो भने हेर्नुहोस् है के भनेर आयो। अब यसले के भन्यो भने सिफारिस प्राप्त भयो निजले पेश गरेको विद्यालय विकास प्रस्ताव बनाउनै पर्यो, लेखिएका सूचकहरू समयबद्ध रूपमा पुरा गर्ने कार्यदक्षता करार गरी स्थानीय तहले 7 दिनभित्र सम्बन्धित उम्मेदवारलाई प्रधानाध्यापक पदमा नियुक्त गर्नेछ। भनेपछि यो समन्वय इकाइलाई दिएन अधिकार, स्थानीय तहले नै अधिकार दियो पर छनौटको र पर नियुक्तिको, यो बुझ्नु पर्यो है। अब अर्को चाहिँ के थियो भने यहाँ जुन पहिला चाहिँ पुरानोमा के थियो भने अथवा हाम्रो ओरिजिनल 59मा के छ भने सम्बन्धित निरीक्षक भन्ने शब्द सट्टा स्थानीय यसमा निरीक्षक भन्ने थियो, विद्यालय निरीक्षक। अहिले विद्यालय निरीक्षक भन्ने पद नभएको हुँदाखेरि स्थानीय तहको शिक्षा सम्बन्धी विषय हेर्ने शाखा प्रमुख र निजले तोकेको अधिकृत भन्ने शब्द चाहिँ यसले जोडेको छ है त। अन्य के के व्यवस्था भएको छ हेरौँ है त। त्यसै गरी शिक्षा विकास र समन्वय इकाइ भन्ने शब्द जुन छ त्यसमा नियममा त्यसलाई हटाएर स्थानीय तह भन्ने शब्द राखिएको छ, स्थानीय तह राखिएको छ समन्वय इकाइको सट्टामा। अनि अर्को उपनियम 11मा एकदम महत्त्वपूर्ण काम गरेको छ। यो के गरेको छ भने जुन प्रको भत्ता जुन थियो धेरै पहिलाबाट कति थियो भन्दाखेरि माध्यमिक तह गएकोमा 500 थियो अथवा 6 अहिले पनि, भने अब चाहिँ माध्यमिक तहको स्थायी शिक्षकै प्र हुने भयो माध्यमिक विद्यालयमा, र त्यहाँ प्रको भत्ता चाहिँ सट्टा 3000 रुपियाँ बनाएको छ। अब 500को सट्टा 3000 रुपियाँ राखेको छ। त्यसै गरी निम्न माध्यमिक भन्ने शब्द चाहिँ अब छैन, अब निम्न माध्यमिक तह भन्ने छैन, आधारभूत तह भन्ने छ, दुईवटा हुन्छ आधारभूत तहमा पनि। त्यसमा आधारभूत तह भन्ने शब्दमा 300 भन्ने शब्दको सट्टा 2000 भन्ने शब्द राखिएका छन्। कक्षा 8सम्म अथवा निमाविसमा सञ्चालित विद्यालय भएको ठाउँमा प्रभत्ता 2000 रुपियाँ बनाएको छ, जुन पहिला 300 थियो। र प्राथमिक विद्यालय भन्ने शब्दको सट्टा जुन आधारभूत पहिलो छ नि एक कक्षा 1 देखि 5 सम्म अथवा कक्षा 1 देखि 3 सम्म सञ्चालित विद्यालयको प्रको भत्ता चाहिँ 200 थियो, अब त्यसलाई 1000 बनाएको छ। अथवा कक्षा 1 देखि 5 सम्म सञ्चालित विद्यालयको प्रले पाउने 1000 रुपियाँ मासिक, अनि निम्न माध्यमिक तह अथवा 1 देखि 8 सम्म सञ्चालित विद्यालयको प्रले पाउने 2000 रुपियाँ र माध्यमिक तह 9 देखि 12 को प्रले पाउने 3000 रुपियाँ, यस्तो खालको व्यवस्था गरेको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसै गरी अन्य संशोधनहरूमा व्यवस्थापन समितिको जुन सदस्यहरू अथवा व्यवस्थापन समितिको अध्यक्ष हुन पाउने व्यक्तिको योग्यता आदि सम्बन्धी पनि नियमावलीमा केही व्यवस्था गरेको छ। त्यो सम्बन्धी म अर्को भिडियोमा लिएर आउनेछु। धन्यवाद।